होइन?
म देश बोल्न सकौँ, के भन्छ देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने।
मर्न सकौँ भनेर जुन एकदम मोटिभेट गर्छ है मान्छेलाई जस्तोलाई पनि।
हर्क साम्पाङज्यूको हरेक वर्डले चाहिँ जति यति सोच्ने होइन, राम्रो म देशको लागि केही गर्छु, मैले पनि गर्नुपर्छ भन्ने सोच विचार हुनेले देशभक्ति जस्तोले चाहिँ यो राम्रो र गर्छ पनि होइन।
हजुर हजुर
किन सबै जुट्नुपर्छ के, यहाँनिर ठुलो ठुलो मेयर साहबहरू पनि आउनुपर्छ।
हजुर हजुर।
अब अघि उपमेयरज्यू आउनुभयो, उहाँले के के उपलब्ध गराउने भन्नुभयो होइन।
ए
हामीले के के प्रस्ताव त्यस धेरै कुराहरूको यहाँ प्रस्ताव राखेको छौँ, माग राखेको छौँ।
ए ए गोर्खा
चाउचाउको झोल अनि
जय श्रमदान ल
सबै र यहाँनिर कमलबाट पनि आउनु भएको छ, कहाँ गाउँ गाउँबाट आउनु भएको छ भनेपछि हामी दमकको चाहिँ किन नआउने, किन नगर्ने होइन।
आएको छन्, आएको छन्। हजुर हजुर। नआउने हो।
उहाँहरूलाई पनि दमकको वासीहरूलाई पनि जनचेतना चाहिँ हुनु पर्यो कि यो ठाउँ ठाउँ सफा गर्नु पर्यो।
हजुर हजुर,
आफ्नो अरू नगरे पनि आफ्नो अगाडिको एरिया त सफा गरिदियो भने कति राम्रो हुन्छ।
राम्रो हुन्छ हो, राम्रो। जय श्रमदान, जय हर्क साम्पाङ।
तपाईँको जो आस्था आफ्नो ठाउँमा छ होइन, तपाईँ जुन धर्ममा हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, जुन जेमा हुनुहुन्छ, यो भनेको समग्र हामी एउटा हाम्रो नगरवासीको होइन समग्र काम हो, यो सामूहिक काम हो।
हजुर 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 हजुर
सामूहिक काममा एकता हुनुपर्छ भन्ने हाम्रो भनाइ।
हजुर हजुर। ए
यो राम्रो कामको लागि चाहिँ मैले अघि पनि भने, राम्रो कामको लागि एकदम सबै कुरा छोडेर हिँडेको छु म। जस्तै महावीर पुन सरले जो राष्ट्रको लागि त्याग्नु भएको छ है, उहाँले आफ्नो घर परिवार सुख शान्ति सबै त्यागेर हिँड्नु भएको छ नि, उहाँ सरकारले चलाउने जुन के चाहिँ आज कारखाना उहाँले चलाइराख्नु भएको छ।
हजुर हजुर
र त्यसको लागि म अहिले आज 17-18 दिन भयो, तर म अहिले जोडेको छुइनँ, अब जान्छु एकछिनमा, उहाँसँग कन्टिन्यू लागिरहेको छ।
हजुर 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 हजुर।
राम्रो गर्ने मान्छेलाई जसले पनि साथ दिनुपर्छ, एकता हुनु।
ए हजुर।
आउन कोसिस गरिरहेछौँ र आज हामी पाँचौँ हप्तामा आइरहँदा हामी अत्याधिक जोस, जाँगर र उत्साहका साथ लागिरहेका छौँ र यो उत्साह, यो जोस, यो जाँगर हाम्रो अटुट रहनेछ र अझै बढेर जानेछ भन्ने मलाई लागेको छ र सम्पूर्णलाई पनि म यही कामना गर्न चाहन्छु। यहाँहरू एकजना अभियन्ताज्यूले यो बोतलहरू एउटा बोरामा कलेक्सन गर्दै हुनुहुन्छ।
सेवारो सेवारो, सन्चै हुनुहुन्छ?
सेवारो सेवारो
आज जनसमाधानमा अहिले भर्खर खटेर एकदम थाकित हुनुभयो होला, अलि गर्नुभयो,
अलिअलि गल्यो, अलिअलि गल्यो, त्यस्तो बेसी त होइन, अलिअलि हल्का, हजुर हल्का त्यस्तो बेसी पसिना त अब यस्तो घाम छ, गर्मीको मौसम छ होइन, गर्मी हो नि त अहिले त, अब पक्का गर्मी छ अनि अलिअलि त पसिना त भइहाल्छ नि।
एकदम थाक्नु भएको छ, पसिना पसिना जस पसिना काट्नुभयो। हजुर हजुर। भइहाल्छ। जस्तो आज कति बजेदेखि सुरु गर्नुभयो?
हामी त 6 बजीदेखि मात्रै हो।
6 बजेदेखि हो?
अब आउँदा आउँदै अब साथीहरूसँगै आउनलाई यसो कुर्नु पर्यो, साथी जम्मा गर्नु पर्यो, अनि आउनु पर्यो।
ए
अनि आजको के भन्छ जम त अझै धेरै बढाएर ल्याएको नि त, त्यही भएर
ए हजुर हजुर। आज त अनि धेरै धेरै युवाहरू उत्साहित हुनुहुन्छ त, सबै युवा युवतीहरू सबैको महिलाहरूको सङ्ख्या
अब बढ्दै जान्छ, अझै बढ्दै।
बढ्दै जान्छ होइन? आज तपाईँले गएको हप्ता गएका दिनहरूभन्दा आजको कस्तो महसुस गर्नुभयो त आजको दिन?
आजको दिन झन् धेरै देखेँ मान्छेहरू होइन।
हजुर हजुर।
अब मलाई त जति गऱ्यो त्यति काम त गरिराख्नु जस्तो लाग्छ नि।
मन लाग्छ होइन?
आज त झन् कस्तो मजाले गरिरहेको छौँ नि हामीले।
देखिरहेको छु अघि तपाईँ अत्यन्तै उत्साहित दौडधुप गर्दै गर्दै हुनुहुन्थ्यो त्यो।
म त यसरी काम गरेन भने त निन्द्रा पो लाग्छ त, अल्छी लाग्छ।
हो।
म त काम गरेर मेरो तरिका नै यही हो।
अनि तपाईँको त्यो जोस जाँगर देख्दाखेरि हामीलाई नै अब जाँगर चल्ने खालको काम गर्नुभएको छ, जुन उत्साह, अनि यत्रो उत्साह जोस जाँगर तपाईँले कसरी यो प्राप्त गर्नुभयो त? यो कहाँबाट आयो यस्तो तपाईँको जोस जाँगर चाहिँ?
यो त अब काम गरिराख्ने मान्छे भएर होला होइन।
हो
अनि मलाई चाहिँ के भने जतिखेर पनि अब काम गरिराख्नु मन लाग्छ क्या, त्यतिकै बस्नु मन लाग्दैन।
यो जोस र जाँगर भनेको हर्क साम्पाङकोदेखि आयो धरान हर्क साम्पाङ।
अनि त्यो पनि हो। अनि उहाँलाई देखेर त झनै आइहाल्छ नि होइन।
आइहाल्छ नि।
अनि तर पनि म चाहिँ अब कन्टिन्यू काम गरिराख्ने मान्छे हो।
ए
मेरो अब यता दोकानहरू पनि गरिरहेको छु नि त।
ए दोकान गर्नुहुन्छ बिजनेस,
दोकानमा पनि मेरो त अब बिहान उठेदेखि त्यतिकै खटिरहेको छु।
पुरा एक्सर्साइज।
मान्छे नआउँदा मात्रै एकछिन फ्री हुन्छु होइन।
ए
मान्छे नआउँदा नि मेरो यताउति के के गर्नुपर्ने गर्छु नि त होइन।
ए ए भनेपछि
अब यता म्यानेज गर्नु पऱ्यो, के के गर्नु पऱ्यो त्यो हुन्छ। मान्छे आउँदा कन्टिन्यू काम गर्नुपर्ने हो। त्यसरी त मेरो चाहिँ काम गर्ने चाहिँ पहिलादेखि नै गरिराख्ने खालको छ क्या।
ए हजुर भनेपछि
अनि झन् अब सबैजनाले यस्तो सबैजनाले अब श्रमदान गर्ने हाम्रो मेयर साहब धरानको मेयर साहब हर्क साम्पाङ ज्यूले गर्नुभएको देखेर त झन् मान्छेलाई त अब हुन्छ नि प्रोत्साहन कति हुन्छ होइन।
हजुर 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 हजुर।
अब कति नेपाली वर्डहरू बोल्नै आउँदैन मलाई, मेरो भाषा भाषा पुऱ्याएर बोल्नु जान्दिनँ होइन।
बिस्तारै राम्रै बोल्दै हुनुहुन्छ त। अर्को कुरा तपाईँलाई सोध्न चाहेँ, तपाईँले गएको हप्ता यो ड्रेस लाउनु भएको थिएन, आज यो ड्रेस लाउनु भएको छ।
हजुर
हिजो ड्रेस नलाउँदा र लाउँदाको कस्तो अनुभव गर्नुभयो तपाईँले?
अब ड्रेस लाउँदाको झन् फेरि म अर्कै मजा नि, ड्रेस नलाउँदाखेरिको अलिकति अब जस्तो अब ड्रेस लाउँदा टक्कै हामी अब चाहिँ हामी श्रमदान श्रमिकहरू भयौँ है श्रमदाता भयौँ है भन्ने चाहिँ उयो भयो क्या।
अर्कै मजा आयो? श्रमदाता भयौँ। जस एउटा अर्कै एउटा जुन एउटा शक्ति प्राप्त भयो तपाईँलाई होइन।
हो हजुर,
अब यहाँ भेषमै लेखेको छ तपाईँको, म देश सोच्न सकौँ, म देश बोल्न सकौँ होइन,
म देश बोल्न सकौँ, के भन्छ देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने।
मर्न सकौँ भनेर जुन एकदम मोटिभेट गर्छ है मान्छेलाई जस्तोलाई पनि।
हर्क साम्पाङज्यूको हरेक वर्डले चाहिँ जति यति सोच्ने होइन, राम्रो म देशको लागि केही गर्छु, मैले पनि गर्नुपर्छ भन्ने सोच विचार हुनेले देशभक्ति जस्तोले चाहिँ यो राम्रो र गर्छ पनि होइन।
हजुर हजुर
तर जो चाहिँ अब हुन्न नि त्यस्तो देशभक्ति छैन, अब गर्ने सोचै छैन, ऊ अलिकति पोजिटिभ नेगेटिभ टाइपको छ भने उसले सक्दैन क्या, त्यस्तो हो क्या।
हजुर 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 सक्दैन। ए ए पोजिटिभ हुनु पर्यो।
मान्छे पोजिटिभ हुनु पऱ्यो नि त होइन, त्यस्तो हो। अब मलाई चाहिँ एकदम राम्रो लागिरहेछ।
ए ए
अब राम्रो, अब यसरी नै म चाहिँ अब कन्टिन्यू गरिरहेको छु, कन्टिन्यू हामी हप्तामा एक दिन त हो होइन, अब अरू बार त हाम्रो पनि अब काम गरिरहनुपर्छ होइन।
गरिराख्ने। ए ल एक दिन हो हो।
अब काम के भन्छ, अब हप्तामा एक दिन त हामी किन नगरौँ होइन, गर्नुपर्छ नि। कसको लागि? हाम्रो दमक हामीले आफै बनाउनु पऱ्यो होइन।
हो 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 वास्तवमा।
धरान कति राम्रो बनाउनु भएको छ, हाम्रो पनि यसरी नै सबै जुट्नुपर्छ कि यहाँनिर ठुलो ठुलो मेयर साहबहरू पनि आउनुपर्छ।
हजुर हजुर।
अब अघि उपमेयरज्यू आउनुभयो, उहाँले के के उपलब्ध गराउने भन्नुभयो होइन।
ए
हामीले के के प्रस्ताव चाहिँ धेरै कुराहरू यहाँ प्रस्ताव राखेको छौँ, माग राखेको छौँ, अब आउनुहोस् हामी पुरा गरिदिन्छौँ भन्नुभयो।
ए ए जे ए जे होस्, तपाईँहरूले यहाँको स्थानीय सरकारदेखि पनि सपोर्ट पाइरहनु भएको छ, अनि यहाँको भनौँ न स्थानीय बासिन्दाहरूबाट पनि राम्रो सपोर्ट पाइरहनु भएको छ सबै
उहाँ पनि पोजिटिभै हुनुहुन्छ, पाइरहेको छौँ। तर अझै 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 सबै लागि पर्नुपर्छ क्या, अझै यहाँ भएको छैन।
लागि पर्नु त। हजुर।
जस्तो हामीले यहाँनिर त्यत्रो सफा गरेको होइन अस्तिको हप्ता हामीले मङ्गलदीप मार्केट अगाडि सफा गरेको हो नि।
ए हजुर हजुर। ए हो हो हजुर।
अनि त्यो अहिले हेर्नुहोस् न त्यहाँनिर अघि बिहान आउँदा यहाँ सफै थियो। अनि हामी चाहिँ सफा गरिरहन्छौँ, उनीहरू चाहिँ गुड्काको खोल, चाउचाउको खोल
गुड्का। जय श्रमदान। ल।
सबै फाल्नु त भएन नि त होइन।
हजुर हजुर
अनि आफ्नो आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश आफै बनाउने हो नि त, अरूले आएर बनाइदिँदैन नि त।
हजुर हजुर बनाइदिँदैन वास्तवमा।
त्यो सबैजनाको उसमा अलिकति चेतना फैलिनु पर्यो, अनि मात्रै अझै राम्रो हुन्छ क्या।
ए हो त। ल thank you so much, राम्रो कुरा बताइदिनु भयो। अझै तपाईँहरूको जोस जाँगर अझै बढोस्, तागत अझै बढोस् होइन, तपाईँहरूको लक्ष्य पुरा होस् होइन।
धन्यवाद।
यहाँ मात्र नभएर झापाका प्रत्येक टोल टोलमा पनि यो अभियान जाओस् भन्ने कामना गर्छु।
तपाईँले पनि मिडियाबाट पनि भन्नुभयो, भन्नु पऱ्यो र देखाइदिनु पऱ्यो मजाले, किनभने यहाँनिरको दमकको जनताहरू त यति, हामी त दमक एरियाको भन्नु न, तर यहाँनिर कमलबाट पनि आउनु भएको छ, कहाँ गाउँ गाउँबाट आउनु भएको छ भनेपछि हामी दमकको चाहिँ किन नआउने, किन नगर्ने होइन।
हजुर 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 आएको छन् आएको छन्। हजुर हजुर आउने हो
उहाँहरूलाई पनि दमकको वासीहरूलाई पनि जनचेतना चाहिँ हुनु पऱ्यो कि यो ठाउँ ठाउँ सफा गर्नु पऱ्यो, आफ्नो अरू नगरे पनि आफ्नो अगाडिको एरिया त सफा गऱ्यो भने कति राम्रो हुन्छ।
हजुर हजुर राम्रो हुन्छ हो, राम्रो राम्रो हुन्छ भनेर त देखिगयो नि, उदाहरण रूपमा देखिरहेको छ, सर्लङ्गै देखिरहेको छ।
अब अहिले तपाईँ त्यहाँनिर जानुहोस् त, मङ्गलदीप मार्केट अगाडि एकपल्ट हेरेर त्यहाँनिर
हजुर हजुर त्यहाँको हामी हजुर हजुर
त्यहाँनिर चाहिँ एकपल्ट त्यहाँ पनि भिडियो गर्नुहोस् त, अस्तिको हप्ता गरेको सफा गरेको यो आज यस्तो छ भनेर, अनि देख्नुहुन्छ त्यहाँ।
ल ओके। गएको हप्ता। Thank you so much.
ल धन्यवाद।
जय श्रमदान, जय हर्क साम्पाङ। ल युवाहरूको जोस, युवाहरूको जोस, ए युवाहरूको जोस जागर उत्तिकै छ। आदरणीय दर्शक महानुभावहरू, अति नै आजको यो उत्साह अति नै गएको चौथो हप्ताभन्दा यो पाँचौँ हप्ता अति नै उत्साहवर्धक देखियो। यहाँ सबै श्रमदाताहरूको उति नै जोस जागर साथ अलिकति मनोबल बढेको देखियो। मेन कुरो उहाँ यो श्रम भेषले गर्दा पनि होला, जो चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा श्रमिक जुन भेष छ, जसले एउटा शक्ति पैदा गरेको, एउटा ऊर्जा दिएको भन्ने कुराहरू बुझ्न आएको छ। नमस्ते हजुर।
नमस्ते नमस्ते हजुर नमस्ते।
हजुर, शुभ नाम?
मेरो एमएस राई भनेर चिन्छ मलाई।
एमएस। हजुर हजुर
म मेरो यो नगरपालिका सेवा दमक 7 हो मेरो चाहिँ नगरपालिका सेवा दमक 7।
हजुर हजुर हजुर। ए हजुर। ए यहाँ तपाईँ जनश्रमदानमा आउनुभयो?
हजुर हजुर, श्रमदानमा आज पाँचौँ शनिबार भयो, तर म चाहिँ तेस्रोदेखि मात्रै जोडिएको छु, अगाडि भ्याइनँ किनभने अर्को हाम्रो महावीर पुन सरको जुन यात्रा छ त्यसले गर्दा हिँडिरहेको छु।
ए हजुर। ए त्यसो भए जोड्नु भयो। ए ए हजुर।
हिजो पनि 2 दिन उहाँ कमल गाउँपालिका हिँडेँ, आज पनि म जान्छु अब एकछिनमा। आज चाहिँ शनिबार, आज सोमबार भएर म यहाँ आइरहेको छु।
ए ए हजुर हजुर हजुर। ए अब यहाँ अब भनेको छ नि, अब 6 दिन आफ्नो, एक दिन श्रमदानलाई भनेर भनेको छ नि।
हजुर हजुर, एकदम। यो तपाईँको म के भन्छु भने 6 दिन जसुकै जे गर्ने, शनिबार एक दिन चाहिँ 3-4 घन्टा यसो योगा गर्नु आउँछ, सबै योगा गर्नु जानुहुन्छ नि, यो पनि एउटा योगै सम्झ्यौँ है, योगै गरेर हामीले सरसफाइ गरौँ भन्ने म भन्छु। किनभने आज तपाईँ आउनुहोस्, भोलि तपाईँको छिमेकी आउँछ, तपाईँको छिमेकी आएपछि त्यो टोल आउँछ है, त्यो भएर एकजुट हुने हो।
हजुर हजुर हजुर।
आज 100 भन्दा बेसी भएको छौँ हामी श्रमदाताहरू, किनभने यसरी तपाईँले अर्कालाई भन्नुहोस्, एकअर्कामा जोडेर जाउँ होइन।
ए हजुर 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 हजुर।
यो चाहिँ तपाईँको कसैलाई गाली साली गर्ने होइन, यो नो जात नो पार्टी है नो धर्म, यो एउटा हाम्रो सफा गर्ने एउटा अभियान हो, सचेत नागरिक बनाउँ भन्ने हिसाबले हामी जुटिरहेको छौँ।
हजुर हजुर।
आउनुहोस्, यहाँहरू सबैलाई स्वागत छ।
ए यो भने चाहिँ स्वतन्त्र नागरिक समूह, स्वतन्त्र, यहाँ कुनै यहाँ पार्टी जाति धर्म यहाँ यसको कुनै चल्दैन यहाँ होइन?
एकदम स्वतन्त्र नागरिक, स्वतन्त्र नागरिक तपाईँले छैन छैन, तपाईँको जो आस्था आफ्नो ठाउँमा छ होइन, तपाईँ जुन धर्ममा हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, जुन जेमा हुनुहुन्छ, यो भनेको समग्र हामी एउटा हाम्रो नगरवासीको होइन समग्र काम हो, यो सामूहिक काम हो, सामूहिक काममा एकता हुनुपर्छ भन्ने हाम्रो भनाइ।
हजुर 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 हजुर। ए अब यो अबदेखि तपाईँ लगातार जोडिनुहुन्छ यहाँदेखि कन्टिन्यू?
एकदम म त कन्टिन्यू, किनभने हामीले चाहिँ अब यसलाई आजभन्दा धेरै अगाडि पनि हामी श्रमदाता गरिरहेको छौँ, तर कस्तो भने हामी सीमित ठाउँमा मात्रै रहेका थियौँ।
ए ए
माथि हाम्रो जुन साकेला थान छ, साकेला थानमा हामी हरेक समय अहिले पनि साथीहरू त्यहाँ जम्मा भएको छ, साथीहरू हरेक शनि हामी जम्मा हुन्छौँ र हामी त्यो ठाउँबाट निस्केर हामी दमक नगर सबै भ्याउँ भन्ने हाम्रो सोच हो।
हजुर हजुर हजुर। ए
किनभने अब यसरी चाहिँ अहिले जोडिराख्दाखेरि यहाँ मात्रै नभएर ठाउँ ठाउँमा जोडिरहेको छ, हामी सबै उठ्नु पऱ्यो है।
ए हजुर हजुर। उठ्नु पऱ्यो।
753 हाम्रो जुन चाहिँ पालिका छ त्यहीँबाट उठ्नु पऱ्यो कि जाग्नु पऱ्यो भन्ने
ए हजुर हजुर। ए भनेपछि यो जस धेरै उत्साहित हुनुहुन्छ तपाईँहरू।
एकदम एकदम।
ए
किनभने अब यो राम्रो कामको लागि चाहिँ मैले अघि पनि भने, राम्रो कामको लागि एकदम सबै कुरा छोडेर हिँडेको छु म। जस्तै महावीर पुन सरले जो राष्ट्रको लागि त्याग्नु भएको छ है, उहाँले आफ्नो घर परिवार सुख शान्ति सबै त्यागेर हिँड्नु भएको छ नि, उहाँ सरकारले चलाउने जुन के चाहिँ आज कारखाना उहाँले चलाइराख्नु भएको छ।
हजुर हजुर
र त्यसको लागि म अहिले आज 17-18 दिन भयो, तर म अहिले जोडेको छैन, अब जान्छु एकछिनमा, उहाँसँग कन्टिन्यू लागिरहेको छ।
हजुर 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 हजुर।
राम्रो गर्ने मान्छेलाई जसले पनि साथ दिनुपर्छ, एकता हुनुपर्छ भन्ने मेरो भनाइ।
ए हजुर। अहिले ऊ यहीँ हुनुहुन्छ?
अहिले कमल गाउँपालिकामा हुनुहुन्छ।
ए कमला।
तपाईँको 2 गते बेलुका आउनुभयो दमकमा, 14औँ दिनसम्म यहाँ दमकमा रहनुभयो।
हजुर हजुर।
त्यस पछाडि 15 दिनमा 15-16 दिन चुलाचुली गाउँपालिका भ्याउनु भयो, लारुम्बा रवि पनि पुग्नुभयो र आज 2 दिन भयो उहाँ 19 गतेदेखि, सरी 18 गतेदेखि अहिले कमल गाउँपालिका हुनुहुन्छ।
ए ए ए यहाँ फेरि कहिले आउनुहुन्छ त? हजुर।
कमल गाउँपालिका त्यसै गर्दै हुनुहुन्छ। अब गौरदामा गर्नुहोस्, गौरीगञ्जले गरिदिनुहोस्, त्यसै गरी सुरक्षाले गरिदिनुहोस्, अनि कन्काईलाई जिम्मा दिनुहोस्। को छ सक्षम व्यक्ति? कन्काईबाट हिजो आउनु भएको छ दुई तिनजना, हामी नम्बर टिपिरहेको छौँ, उहाँले सहयोग गर्ने भनेर एकदम उत्साहित हुनुहुन्छ, किनभने राष्ट्रको निम्ति गर्नुभएको छ उहाँले होइन, उहाँ व्यक्तिगत स्वार्थको लागि हिँड्नु भएको छैन नि त।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि अब जहाँ जहाँ जानुहुन्छ उहाँलाई सहयोग गर्नुहोस् भन्ने चाहन्छु म। राम्रो मान्छे राम्रो साथ दिनुपर्छ।
ए हजुर। Okay, thank you so much. राम्रो राम्रो कुराहरू बताउनु भयो हजुरले। ल धन्यवाद तपाईँ हजुरलाई। ल यस्तो जानकारी पाइरहँ है हजुरहरू।
हस्, धन्यवाद।
ल ओके ल।
सम्पूर्ण श्रमदाताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी अर्को साताको हाम्रो श्रमदान आजको ठाउँमा आज हामीले बीच भागमा गऱ्यौँ र अब दक्षिण र त्यसको उत्तर भागमा हुने सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र अर्को हप्ता अर्को शनिबारको ठिक 5 बजे उपस्थितिको लागि समय पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यसो भन्दा आजको हाम्रो श्रमदान यहीँ समाप्त भएको कुरा म जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
के अरे यो लाइफलाइन हस्पिटल भन्ने।